राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी बाचापत्रमा देशमा ठुल्ठुला डाटा सेन्टर खोलेर त्यसलाई अर्थतन्त्रको मूलधार बनाउने घोषणा गरेको थियो। राजसभाको बाचापत्रमा लेखिएको थियो, आगामी 5 वर्षभित्र नेपाललाई कच्चा विद्युत मात्र निर्यात गर्ने देशबाट कृत्रिम बौद्धिकता र कम्प्युटेसन शक्ति पनि निर्यात गर्ने देशमा रूपान्तरण गर्नेछौँ। यही बाचा बमोजिम अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट भाषणमा पनि त्यसलाई प्राथमिकता दिएका छन्। अर्थमन्त्री वाग्लेले बजेट भाषणको बुँदा नम्बर 18मा काठमाडौँको स्युचाटारमा देशको पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना गर्ने उल्लेख गरे। उनले भने, स्वच्छ जलविद्युत ऊर्जालाई उच्च मूल्यको एआई कम्प्युट सेवामा रूपान्तरण गर्ने प्रस्ताव गरेको छु। पहिला डाटा सेन्टर के हो त्यो बुझौँ। डाटा सेन्टर भनेको धेरै मात्रामा डिजिटल डाटा सुरक्षित रूपमा भण्डारण, व्यवस्थापन र प्रशोधन गर्ने ठाउँ हो, जहाँ कम्प्युटरका ठुला सर्भर, नेटवर्क उपकरण र डाटा भण्डारणका डिभाइसहरू राखिएका हुन्छन्। हाइपरस्केल भनिने साइजका डाटा सेन्टरमा न्यूनतम 5000 सर्भरहरू राखिएका हुन्छन्। तिनले 10,000 वर्गफिट क्षेत्रफल ओगटेका हुन्छन्। फेसबुकको प्यारेन्ट कम्पनी मेटाको अमेरिकाको लुजियाना राज्यस्थित हाइपेरियन डाटा सेन्टर 31,000 रोपनीभन्दा बढी ठुलो क्षेत्रफलमा बनेको छ। लागत 200 बिलियन डलरभन्दा बढी। अमेरिकाकै इतिहासको अहिलेसम्मकै महँगो निजी पूर्वाधार। विभिन्न अध्ययनले देखाएको छ, यस्ता डेटा सेन्टरबाट उत्सर्जन हुने तापले वरपरको जमिनको तापक्रम 16 डिग्री फरेनहाइटसम्म बढ्न सक्छ। विज्ञहरूका भनाइमा डाटा सेन्टर भएको ठाउँ एउटा हिट आइल्यान्ड अर्थात् अत्यधिक तापको टापु जस्तो बन्न पुग्छ। जलचर, वनस्पतिदेखि मानव जीवनसम्मलाई गम्भीर असर पारिरहेको छ। चिस्यानका लागि खपत हुने अत्याधिक पानी र प्रदूषणले सेन्टर वरिपर बस्ने मानिसहरूको जीवनस्तर सिधै प्रभावित हुन्छ। जमिनमुनिको पानीको सतह घट्दै जान्छ। ब्याकअपमा चलाइने डिजल लगायतका इन्धनको प्रदूषणले खतरनाक प्रदूषक मानिने नाइट्रोजन अक्साइड लगायतका कण पदार्थहरू निकाल्छन्। त्यसैले पछिल्लो समय युरोप र अमेरिकामा डाटा सेन्टरले प्रदूषण र रोग फैलाएको भन्दै विरोध भइरहेको छ। ठुला डेटा सेन्टरहरूले स्थानीयवासीमा निम्त्याउने समस्याहरू मुटु तथा रक्तनली सम्बन्धी समस्या, श्वास प्रश्वासका रोग, विभिन्न खालका क्यान्सर, उच्च रक्तचाप र मानसिक स्वास्थ्यमाथि असर। डेटा सेन्टरहरू प्राय गरिब र सीमान्तकृत समुदाय बस्ने ठाउँमा बनाइन्छन्। अमेरिकाको युटा, पेन्सिल्भेनिया, जर्जिया र मिसिसिपीमा डेटा सेन्टरहरू विरुद्ध जनविरोधका आवाजहरू गुन्जिन थालेका छन्। हाम्रो छिमेकी देश भारतको आन्ध्र प्रदेशमा 15 अरब डलरको लगानीमा बनाइने गुगलको हाइपर डेटा सेन्टरको वरिपरि बसोबास गरिरहेका दलित समुदायका बासिन्दालाई जग्गा बेच्न सरकारबाट दबाब आइरहेको भन्दै आवाज उठिरहेको छ। डेटा सेन्टरका अन्य दुष्प्रभाव पनि छन्। विश्वको जनसङ्ख्यामा 18% स्थान ओगट्ने भारतमा पानीको आपूर्ति मात्र 4% छ। त्यहाँका ठुला प्रविधिमय सहरहरूमा डेटा सेन्टरहरू निर्माण भइरहेका छन्, जहाँका मान्छेले पानीको अभाव र असमानता तीव्र रूपमा भोग्नु परिरहेको छ। नेपाल हिन्दूकुश हिमाल क्षेत्रमा पर्छ, जो जलवायु परिवर्तनको उच्च जोखिममा छ। यो क्षेत्र 10वटा एसियाली नदी प्रणालीहरूको उद्गम स्थल पनि हो। डेटा सेन्टरलाई निरन्तर ऊर्जा चाहिन्छ र यो नेपालको वर्षा केन्द्रित उत्पादनले मात्र धान्न नसक्ने हुँदा वैकल्पिक ऊर्जाका स्रोत जस्तै डिजेल प्रयोग गर्नुपर्ने हुन्छ। यसले स्वाभाविक रूपमा वायु प्रदूषण अत्यधिक बढाउन सक्छ। तर नेपालमा डेटा सेन्टरको आगमनलाई कुनै मूल्याङ्कन बिना नै खुल्ला रूपमा स्वागत गरिएको पाइन्छ। समय छँदै नेपालमा कुन किसिमका, कुन क्षमताका, कुन ठाउँमा डेटा सेन्टर खोल्ने भन्ने कुराको टुङ्गो राम्ररी अध्ययन तथा अनुसन्धानबाट निक्योल गरिनुपर्दछ। ठुला डेटा सेन्टरले निम्ताउन सक्ने यत्र दुष्परिणामको लेखाजोखा नगरी सरकारी लगानीकर्ताहरूलाई नेपालमा किन बेरोकटोक स्वागत गरिरहेको छ? विकासका नाममा वातावरण, स्वास्थ्य, सामाजिक आर्थिक क्षेत्रमा ठुलो क्षति पुग्छ भने त्यसलाई कसरी मूल्याङ्कन गर्ने? मानव अस्तित्वलाई नै जोखिममा पारेर डेटा सेन्टरहरूलाई प्राथमिकता दिनु कुन हदसम्मको बुद्धिमानी हो? पर्याप्त बहस र छलफल जरुरी छ।